पनि ल्याउनु, जाँदा पनि लानु, यहाँ त फाइदै फाइदा। आउँदा पनि लिएर आउन पाइन्छ, जाँदा पनि लिएर जान पाइन्छ। यहाँबाट रित्तो पठाउने गरेको छैन, कोसेली लिएर आउनु पर्छ। मानव सेवा फाउन्डेसन सङ्कट मोचन ऐतिहासिक मनोकामना पूर्ति विराट महायज्ञमा आएर हजुरहरूले दुई चार पैसा दानै गर्नुभयो भने पनि हाम्रो समितिले रित्तो पठाउँदैन। सम्मान पत्र बोकाएर फुलमाला लगाएर हजुरहरूलाई सम्मान गरेर ताली बजाएर पठाएको छ। होइन, हामीले दुई चार पैसा दान गर्न सकेनौँ भने पनि प्रवचनका माध्यमद्वारा, भगवानको कथाको माध्यमद्वारा हामी खाली गएका छैनौँ। हुनेसम्म हजुर हामीले खाली नजानु। यस सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आएपछि दुई चार पैसा दानै गर्नु। देउसीमा भन्छन् नि ती देउसीले भट्ट्याउँदा, हे कार्तिकको दान दिनु है दिनु भन्छन् कि भन्दैन? यी मोरा देउसे माग्देऊ भन्छन्। यी माग्नेलाई के लाज, भाइदेखि माग्दै माग्दैन थिए नि। ए हजुर, त्यही भएर हजुर हामीले दिनुपर्छ, दिनुपर्छ है हजुर, दिनुपर्छ। हो कि होइन भन्नु त? दिने कि नदिने? हात उठाउनु त ल, कतिले दिने? आहा, आज त के दानको लर्को आउने भयो। यतापट्टिबाट चाहिँ हात उठेको छ, यता त बन्द। के भयो? ए यताको टोलीले नै उठाउनै दुई चारजना इज्जत राखौँ न हजुर। राधे राधे।
राधे।
ल हेर्नु त हजुर, आज त यस्तो महान पर्व, हिजो बाबाको मुख हेर्ने दिन, कतिजनाले मुख हेर्नुभयो बाबाको? हिजो मात्र हेर्ने कि आज पनि हेर्नुहुन्छ? अब एउटा भनाइ के छ भने नि, मेरो चाहिँ फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? सुन्नुहोस् है ध्यान दिएर, फेसबुकमा फोटो हाल्दा बुबालाई सुख हुन्छ कहाँ? दौडिएर जानुपर्छ बुबा हुनुहुन्छ जहाँ, दौडिएर जाने गर्नु बाबा हुनुहुन्छ जहाँ। हो, बाबा आमालाई सबले भगवान जान, बाँचुन्जेल मिठो मिठो दिने गर खान। हिजो चाहिँ अनेका मिठाई, लड्डु, रसबरी, बर्फी, जेरी, पेडा, अनि गएर दर्जनका दर्जन केरा एक दिन लगेर थुपारो, बाला फेरि लोभ लाग्छ, मेरा छोराछोरीले ल्याइदिएको भन्छन्, फेरि अरूलाई बाँड्ने गरे नि त हुन्थ्यो नि बुढा। 7 दिनलाई पुर्याउँछन्, सडेपछि बाला हुँदैन सन्छ। अनि त्यो एकै दिन लगेर थुपारिदिनु भन्दा दिनेपछि लगेर दिँदा हुन्छ कि हुँदैन? ए होला कि नहोला भन्नु न एकचोटि, गाली गरे त होइन त। जान त म पनि गइनँ, बाबा ओखलढुङ्गा हुनुहुन्छ, म यहाँ छु। म नै जान चाहिँ गइनँ, तर सञ्चारको माध्यमबाट फोन गरेँ बालाई। त्यही भएर विचार गर्नु, हिजो एक दिन मात्रै लगेर थुपारेर होला कि दिनका दिनै जाँदा राम्रो होला भन्नु त एकचोटि। दिनका दिन जाने अनि दिनका दिन यसो स्याउकेर पनि लाने अनि गएर बाआमाको सेवा गर्ने, त्यही हाम्रो धर्म हो कि होइन हजुर? विशेष एउटा पर्व हिजो मनाइयो, मानियो, अनि हिजो चाहिँ लगेर भए भरका भारी लगेर थुपारिदियो, अनि भोलिदेखि बाला कता उफारिदिने हो कि होइन? त्यही भएर यो एउटा भनाइलाई मैले भने नि अघि नै हजुरहरूलाई, फेसबुकमा फोटो हाल्दा सुख हुन्छ कहाँ, दिनका दिन जानुपर्छ बाबा हुनुहुन्छ जहाँ। कहिले हेला नगर्नु बाबा आमालाई, हो कि होइन भनेर सोधौँ रामालाई। बाबा भन आमा भन मिठो बोली बोल, बुहारीले छोरालाई नलाउ है पोल। तिम्रा बाबाआमा यस्ता यस्ता हुन् भन्दै पोल लाउँदा यो राँको मचिया त हो नि, घरमा रणाको गाली गरे त होइन नि हुन त। एकचोटि भनौँ त हजुर, राधे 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 राधे।
राधे राधे।
ए हजुर, यो खुसीले भनेको कि खुसीले हो नि होइन हजुर? त्यही भएर बाबा भनौँ आमा भनौँ, मिठो बोली बोलौँ। घरमा कसैले पनि त्यस्ता किसिमका अभद्र व्यवहारद्वारा पोल्लाएर यो दुःख पाउने माध्यम सृष्टि नगरौँ, यो सन्देश फैलाउँ भन्ने एउटा भनाइलाई मैले हजुरहरूलाई सुनाएँ। अब हजुर हामी कथामा प्रवेश गर्दैछौँ। अब गर राजा यो सदाचार र धर्मलाई गर छोड्नु हुँदैन राजा, धर्म छोड्नाले गर दुःख पाइन्छ। सदाचारका नियमलाई गर हजुर हामीले गर पालना गर्नुपर्छ। त्यही भएर त्यो सदाचारलाई गर पालना गर्ने राजन, त्यो नियमलाई गर हजुर हामीले पालना गरौँ। अनि स्नानको महत्त्व बताएँ। स्नान गरेपछि धोएका कपडा लगाउनु पर्छ, धोती फेर्नुपर्छ। जप गर्दा, पाठ गर्दा, पूजा गर्दा, मन्दिरमा जाँदा, कथा सुन्न जाँदा हजुर हामीले हुन त यो पुराणले बताएको अप्ठ्यारो पनि पर्छ। उभिन्डो लुगा लगाएर गरेको दान धर्म हुँदैन। दान गर्ने दिन, व्रत बसेका दिन, धर्मका दिन छोरा मानिसले पनि गएर धोती फेर्नै पर्छ, आमा दिदीबहिनीले पनि साडी ब्लाउज लाउनै पर्छ, कपाल बाट्नै पर्छ। पुराणले भनेको है, फेरि मलाई रिस नगर्नु नि। व्रत बसेका दिन, दान गर्ने दिन साडी लगाउनु पर्छ, अनि गएर कपाल बाट्नु पर्छ, धागो लगाउनु पर्छ भनेर पुराणले भनेको छ। अहिले त कपाल छाडेन भने धर्मै हुँदैन भन्ने जमाना आयो हजुर। यस्ता कथालाई कसले सुन्छ र सुन्न पनि कतिलाई नपच्ला, फेरि नपचे नपचोस् भन्न चाहिँ भनियो, तर त्यो दिन गर्न चाहिँ गर्नु। अब त्यही भएर स्नान गरेपछि राजा अनि गएर स्नान गर्ने, व्रत बस्ने, दान गर्ने, चन्दन लगाउने, तिलक लगाउने। अब त्यसपछिबाट राजा हजुर हामीले गएर यस्ता प्रक्रियालाई गएर मन्त्र स्नान भनिन्छ। कुनै पनि प्रकारको अपवित्र पदार्थलाई गएर हामीले गएर स्पर्श भनेको छुन गयौँ भने हाम्रो स्वास्थ्य ठिक नहुँदा, राष्ट्रमा गएर भय आइलाग्दा, यात्राकालमा पानी नहुँदा मन्त्रद्वारा पनि नुहाए हुन्छ हजुर। कुरो बुझ्नु नि, कहिले कहिले अपवित्र चिजलाई छुँदा, हाम्रो स्वास्थ्य अवस्था ठिक नहुँदा, बिरामी परेका बेलामा, स्वास्थ्यले काम नगरेका बेलामा, राजाका राज्यमा राष्ट्रमा डर अप्ठ्यारो चिज आइलाग्दा, यात्राकालमा पानी पाइएन भने राजा त्यतिखेर हजुर हामीले गएर मन्त्रले गएर नुहाउने, मन्त्र जप्दै गर्ने, हातमा फुफू गर्दै गर्ने, मुख धुँदै हिँड्ने, बडा सजिलो। जलै छैन पानी, कहाँ गएर नुहाउनु, अप्ठ्यारो परो, बिरामी परियो, मैले ननुहाइकन खाने गरेको थियो भनेर भयो त हजुर। मैले अस्ति हो कहिले पनि बताएँ, आपद धर्मलाई जोगाउने काम गर्नुपर्छ। अप्ठ्यारो परेका बेला बाँच्न सिक्नुपर्छ, बाँचेपछि प्रायश्चित्त हुन्छ। आपद धर्म भनेको अप्ठ्यारो परेका बेला जोगिने धर्म छ एउटा। आपद विपदमा गएर जोगिन सिक्नुपर्छ भन्नुभयो। अनि यसै कारणबाट राजा मन्त्र उच्चारण गरेर यो कर्म गर्दै जानु, अनि गएर सन्ध्या वन्दन गरेर हजुर हामीले के भनेको छु, अब सायंकालमा गएर सूर्य अस्तभन्दा 2 घडी पहिले सन्ध्या गरिन्छ। अब बिहान पनि गएर हजुर हामीले गएर सन्ध्या वन्दन गर्नुपर्छ। सन्ध्या उपासना नगरिकन एक दिन खेर गयो भने प्रायश्चित्त गर्नुपर्छ। यदि सन्ध्या नगरिकन, गायत्री मन्त्र नजपिकन, पूजापाठ नगरिकन एक दिन बित्यो भने हजुर हामीले गएर 100 पल्ट गायत्री मन्त्र जपेर मात्रै फेरि सुरु गर्नुपर्छ। नित्य कर्म लोप भयो, 10 दिन बित्यो भने प्रायश्चित्तका लागि 1 लाख गायत्री मन्त्र जप गर्नुपर्छ। जसले व्रतबन्ध कर्म गरेको गायत्री मन्त्र दीक्षा मन्त्र लिएर सन्ध्यावन्दन कर्म नगरिकन एक महिना बित्छ भने त्यो मान्छेको फेरि व्रतबन्ध गर्नुपर्छ। ल बुझ्नुहोस् कुरो कस्तो छ, जटिल कुरो। फेरि त्यो गएर मन्त्र ग्रहण गर्नुपर्छ, अनि गएर उसको चाहिँ उपनयन कर्म, व्रतबन्ध आदि कर्म संस्कार गर्नुपर्छ भनेर पुराणले त्यसरी बताइएको छ राजा। तर्पणाङ्ग कर्मलाई गएर अर्पण गरेर गायत्री मन्त्रको जप, यी सन्ध्याका विधि, यी नियमहरूलाई यसै कारणबाट राजा यसरी गरेर बताउँदै जानुभयो राजा। अनि दीक्षा लिनुपर्छ, मन्त्र लिनुपर्छ। के भनेको छ भने कृते ध्यान ज्ञान सिद्धि त्रेतायाम तपसा तथा द्वापरे यजना ज्ञानम प्रतिमा पूजया कलौ। सत्ययुगमा भगवानलाई हामीले ध्यानबाट प्राप्ति गर्न सक्थ्यौँ। अहिले गएर त्रेतायुगमा गएर तपस्याबाट भगवानलाई पाउन सकिन्छ। द्वापर युगमा गएर राजन भगवानलाई यज्ञ यज्ञादिबाट पाउन सकिन्छ। अहिले कलियुगमा गएर भगवानको मूर्ति पूजाबाट नै गएर हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ। भगवानको नाम स्वरूपबाट नै हामीले गएर ज्ञान प्राप्ति गर्न सक्छौँ भने अहिले कलीमा गएर हामीले भगवानको नाम स्वरूप मूर्ति स्वरूपबाट नै यसरी भगवानलाई हजुर हामीले त्यसै प्रकारबाट राजा प्राप्ति गर्ने काम गरिन्छ राजा। जस्तो पुण्य गरिन्छ सुख पनि त्यसै गरी प्राप्ति हुन्छ, जस्तो पाप गरिन्छ त्यस्तै प्रकारको दुःख पनि त्यसै गरी हुन्छ। त्यही भएर नि हजुर हामीले गएर भगवानलाई अहिले गएर कलीमा गएर कीर्तनको माध्यमद्वारा, भजनको माध्यमद्वारा, मूर्तिको माध्यमद्वारा भगवानलाई गएर पूजा गर्नाले हजुर हामीले गएर भगवानको गएर भक्ति र ज्ञानलाई प्राप्ति गर्न सकिन्छ राजा। जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय जय।
हरि जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जय बोलो शिव शङ्कर भोले बाबाको। हजुरहरू सबैले ताली सेवा गरौँ है हजुर। आहा कति रमाइलो, जय हो, हरि बोल। भक्तलाई वरदान दिने शिवजीका गुण,
भक्तलाई वरदान दिने शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
भक्त भने फल प्राप्ति हुन्छ। यसै कारणबाट राजन अब त्यो प्रकारले गरिकन यसरी कलियुगमा गएर राजन भगवानको मूर्तिबाट नै गएर हजुर हामीले गएर ज्ञान प्राप्ति गर्न सकिन्छ। जस्तो पुण्य गरिन्छ त्यस्तै सुख प्राप्त हुन्छ, जस्तो पाप गरो राजन त्यसैबाट दुःख प्राप्ति हुन्छ। द्रव्य र शरीरको भेदबाट पुण्य पापको घडीबढी पाप पनि नाश हुन्छ। धर्म गर्नाले सुख प्राप्ति हुन्छ, दुराचारबाट राजा उतापट्टि गएर दुःख प्राप्ति हुन्छ। तसर्थ भोगका लागि र मोक्षका लागि, सिद्धिका लागि धर्मको उपार्जन गर्न पर्दछ। जसले आज जो दाताजनले चारजना परिवार सदस्य भएको एउटा उत्तम ब्राह्मणलाई 100 वर्षसम्मका लागि पुग्ने गरी जीवन निर्वाहका लागि सामग्री प्रदान गर्दछ भने त्यो दाताले उत्तम लोकलाई गएर प्राप्ति गराउँदछ। प्रभु, दानको महत्त्वमा हजार पल्ट चान्द्रायण व्रत गर्नाले पनि गएर ब्रह्मलोक प्राप्ति गर्न सक्दैन। जुन मानिसले देवतालाई सम्झेर दान गर्दछ भने राजा, आज तिनले गएर त्यही देवलोकलाई गएर प्राप्ति गर्दछन्। जुन प्रकारले सधैँभरि ब्राह्मणहरूले एकाग्रचित्त भएर विशुद्ध दान मात्रै ग्रहण गर्नु पर्दछ राजा, यज्ञ यज्ञादि गराएर धन आर्जन गर्नु पर्दछ। तर ब्राह्मणले दान यजनका लागि दिन त देखाउन त हुँदैन राजा, धेरै कष्ट उठाउन पनि हुँदैन। आफ्नो ब्राह्मणले गएर छवटा कर्म गर्नुपर्छ। यज्ञ गर्ने गराउने, दान लिने दिने, उतापट्टि गएर कर्म गर्ने गराउने, पढ्ने पढाउने, छवटा कर्म ब्राह्मणका हुन्। तीनटा कर्म यो लोकका लागि, तीनटा कर्म परलोकका लागि। ब्राह्मणहरूले गएर राजा यज्ञमा गएर यज्ञ गराउनु पर्छ, दान लिनुपर्छ राजन। धेरै अप्ठ्यारो पर्ने गरी दानमा गएर त्यति अप्ठ्यारो पनि गएर पार्न हुँदैन। न्यायपूर्वकबाट राजा धनको आर्जन गर्नुपर्छ। अन्यायपूर्ण तरिकाबाट धन कमाएको छ भने त्यो धनले गएर हामीलाई गएर राम्रो गर्दैन। अब क्षेत्रीयहरूले गएर आफ्नो बाहुबलबाट धन आर्जन गर्नुपर्छ। वैश्यले गएर कृषि गोपाल र न्यायजितको धनको आर्जना गर्नुपर्छ राजा। ज्ञानको सिद्धि भएपछि गुरु कृपाबाट सिद्ध हुन्छ राजन। ब्रह्म रूपमा गएर स्थित हुनुपर्छ, आनन्दको अनुभव गर्दछ राजा। सबैले गर दाताले गर मानिसहरूको भोक र प्यास निवारण गर्नको निमित्तमा अन्नदान गर्नुपर्छ, जलदान गर्नुपर्छ। जमिन, धान्य, काँचो अन्न, चार प्रकारको अन्न, भक्ष्य, भोज्य, लेह, चोष्य अन्न समेत दान गर्नुपर्छ राजा। जुन दाताको अन्न खाएर दान लिने मानिस जतिसम्म पुराण श्रवण गर्दछ, पुण्य कर्म गर्दछ, अन्नदातालाई पनि गएर त्यो पुण्यको फल प्राप्ति हुन्छ। दान लिने व्यक्तिले पनि पाएको दान तपस्या गरेर अर्थात् प्रायश्चित गरेर त्यो प्रतिग्रहित नलाग्ने गरी अनि गएर त्यो पापको शोधन गर्नुपर्छ। दान लिने मानिसले पनि त्यो दानको लागि प्रायश्चित्त गर्नुपर्छ। त्यो हामीले लिएको दानबाट राजा कुनै प्रकारको अपराधजन्य कर्म नहोस् भनेर यसरी गरेर शोधन गर्नुपर्छ राजन। दान लिइराख्ने तर आफूले गएर दान नगर्ने हो भने त्यो मानिसले गएर घोर रौरव नाम गरेको नरकमा गएर पर्नुपर्छ। हामी गृहस्थीले हामीसँग भएको धनमध्ये पहिलो भाग धर्मका लागि, दोस्रो भाग धन वृद्धिका लागि, तेस्रो भाग आफ्ना भोगका लागि छुट्याउनु पर्छ। धर्मको लागि छुट्याइएको भागबाट नित्य नैमित्य काम्य कर्म गर्नुपर्छ। धन वृद्धिका लागि छुट्याइएकोबाट व्यापार गर्नुपर्छ। उपभोगका लागि छुट्याइएकोबाट हितकार कर्म गर्नुपर्छ। यसरी गृहस्थीले गर राजन कृषिबाट धन आर्जन दशांश दान गर्नुपर्दछ। हजुर हामीले कमाएको धनको दशांश दान गर्ने। दशांश भनेको राजा 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ, 1000 कमाइयो भने 100 रुपियाँ, 10,000 भए 1000। अब त्यस्तै प्रकारले गरिकन 1 लाख छ भने 10,000, यो प्रकारले गरिकन भगवानलाई गर हामीले गर यो प्रकारले अर्पण गर्नुपर्छ राजा। यदि त्यसो गरेनौँ भने हामीले गर घोर रौरव नाम गरेको नरकमा गएर जानुपर्छ। हजुर हामीले गर खुसी मनले दिएको दान कहिले पनि खेर जाँदैन, त्यही भएर दान गर्नुपर्छ। हाम्रो चोला कतिखेर के हो भन्ने कुरो थाहा हुँदैन राजन। यसै कारणबाट सबैले गर दान गर्नु। कतिखेर मरिन्छ यो जीवनको थाहा छैन। भगवानको भजन गर्दै, कीर्तन गर्दै, मनन गर्दै, दान पुण्य गर्दै जीवनलाई गर बिताउनु राजा। अनि गर भनिन्छ राजा, हरि मर्ने चोला थेक्दैन मायाले सानो ठुलो भन्दैन कालले एक दिन मरिन्छ।
पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो। आहा, हजुरहरूले ताली सेवा गरौँ है।
श्री राधे
अमिलो भएर बसी खानै हुँदैन। विचार गर्नु है, विचार गरौँ। अघि नै भनिसक्यौँ, भरिँदैन लोभको भाँडो, दान गरौँ यही बेला झन् चाँडो। जति बुढाबुढी भयो त्यति लोभ लाग्छ। वृद्ध भत्ता ल्याएका बेला बा पैसा गन्दै हुनुहुन्छ, नाति आछ, बा के गरेको भन्दा देखेछ कि अरे मोराले, बाबु देखिस्? देखिन बा देखिन, ढुक्क ए देखाइन्छ। ल हेर्नुहोस्, लोभ नलाग्दैमा गरौँ है हजुर। सङ्कट मोचन विराट ज्ञान महायज्ञले बार बार मानव सेवा फाउन्डेसनले दान गर्नुहोस् भने होइन त हजुर। यही साउन 1 महिना र भदौ 21 सम्म हो। 22 गतेबाट ल्याएर दिन्छु भन्दा पनि यहाँ यो हंस पण्डपमा हजुरहरू यहाँ आउँदा अस्ति त दान गर्नु भन्थे, आज अलिकति दिउँ जस्तो लागेर आएको बा भन्नु हो भने कहाँ लगेर दिने बामा? त्यही भएर गरौँ दान दिल खुसी पारेर। के भन्छ, दान गर्नु भनेको कस्तो हो, जिउँदै विमान चढेकै जस्तो हो अरे। हेर्नुहोस्, जिउँदै एयरपोर्टमा गएर प्लेन चढेर सरर कहिले झापा, कहिले मोरङ, कहिले विराटनगर, कहिले पोखरा, कहिले जमसोङ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया जाँदा कति रमाइलो हुन्छ। त्यस्तै हो हजुर दान गर्नु भनेको। सरर पछि हामीले गरेको दान अनि हामीलाई जहाँ जहाँ भनौँ त्यहीँ टक्क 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 आउँछ। नगरे दान त यतैतिर बस्छ हजुर, जम्मै त्यतैतिर जान्छ, भाँडाकुँडा फुटेर जान्छन्, गाई बाख्रा जहाँ हो त्यहीँ बस्छन्, सम्पत्ति त्यहीँ छ त्यहीँ बस्छ, बैङ्कमा ब्यालेन्स गरेको त्यहीँ छ। हजुर हाम्रो सम्पत्ति अलपत्र पर्यो, त्यही भएर गरौँ दान मन खुसी पारेर। प्रसङ्ग पनि आयो हजुर, मैले पनि अलिअलि मागेँ, हजुरहरू दिनुहोस् है, दिने कि नदिने? ल दिने भन्दा त त्यतै मात्रै अलिअलि हात उठ्ने हो हजुर, यतापट्टि त के भयो के भयो यो अलिअलि है हजुर। गरौँ है गरौँ, भनौँ राधे राधे।
राधे।
गरिराख्नु भएको छ है हजुर, नगरे त होइन, हामीले पक्कै गरेका छौँ। हामीले गरेको दान कहिल्यै खेर जाँदैन, फरक पर्दैन। पुराणले पनि बतायो, के भन्छ, नमागिकन गरेको दान उत्तम, मागेर गरेको दान मध्यम, मागेर पनि जसले दिँदैन भने त्यसको दान, त्यो दान अधम, काम नलाग्ने। यत्रो माग्दा माग्दै पनि नदिएको दान खल्तीमा ल्याएर फर्काएर घरै लग्यो भने त्यो अधम भयो हजुर, अधम। कहाँनिर गएर त्यसले उधुम मचाउँछ, अधम मात्रै होइन उधुम मचाउँछ हजुर, हामीलाई जीवनभर रुवाउँछ। के गर्नु, बरु अघि नै दिनु पाएको भए हुने रहेछ भने जस्तो लाग्छ। यो पुराणको प्रसङ्गमा आएर मागेको हजुर, नभए धेरै माग्नु त परेको थिएन मैले त, तैपनि कति मागो भन्नुभयो होला। 21 गतेसम्म म पनि मागिरहन्छु, यहाँ आइरहन्छु नि त म पनि निरन्तरता है हजुर। ए हजुर गरौँ है, हुन्छ, ल दिनुहुन्छ। काउन्टर खुल्ला छ, हजुरहरूले गएर काउन्टरमा गएर नाम दर्ता गर्न सक्नुहुन्छ। हजुर हामीले दिएको दान, यहाँ हाम्रा पनि यस्ता अनाथ बालबालिकाहरू छन्, तिनका लागि भोजन अघि भन्यौँ नि, जसले अनाथका लागि खाना नपाउनेका लागि दान गर्यो, एक वर्षसम्मलाई पुग्ने गरी, वर्ष दिनसम्मलाई पुग्ने गरी दान गर्यो भने ब्रह्मलोकमा गएर बास हुन्छ, पुण्य कसैले बताउन सक्दैन। यस्तो छ हेर्नुहोस्। ब्राह्मणले त दान लिएर मात्रै हुँदैन, दान लगेपछि उसले पनि दान गर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ, नभए घोर नरकमा गएर पर्नुपर्छ भनेको छ हजुर। हामीलाई त सजिलो छैन नि। त्यही भएर यसै कारणबाट राजन हरेक प्रकारले गरिकन दान गर्नु। दान भनेको त्यस्तो चिज हो, दान भनेको दिनु। वर्णमाला सबैले पढ्नु भएको छ कि छैन? त थ the, the भनेको दिनु, अनि पछि गएर जे र ल, पहिले दिनु अनि पछि गएर लिनु। यो दिनु भन्ने कुरा सबैबाट सिक्नुहोस्।
अरूबाट सिक्नुहोस्। सूर्य नारायणले गएर प्रकाश दान गरे, हिमालय पर्वतले गएर जल दान गरे, पानी दान गरे, पृथ्वीले गएर अन्न दान गरिन्, वृक्षहरूले गएर फलफुल दान गरे, वायुमण्डलले गएर हावा दान गरे। अब त्यस्तै प्रकारले गरिकन गाईहरूले गएर आफूसँग भएको दुध दान गरे, जोसँग जे जे छ त्यही दान गरे। हजुर हामी मानिस हौँ, हजुर हामी मानिसले पनि गएर दान गर्नुपर्छ। हामीले गरेको दान यति लाभदायी छ कि अब दान गर्ने ठाउँ पाइएन। हजुर हामीले मनमा राम्रै भावनाबाट सम्पत्ति कमाइयो भने 25% दान गर्नु, त्योभन्दा अझ बढी राम्रो भयो भने 50% दान गर्नु, त्योभन्दा पनि अझ राम्रो भयो भने 75% दान गर्नु। तर अरूलाई रुवाएर, अरूको चित्त दुखाएर, अरूको मनमा पीडा पारेर, अरूलाई ठगेर हजुर हामीले त्यसरी जम्मा गरेको धनले त भलाइ गर्दैन, दान गर्दा पनि हुँदैन। त्यो त ठुलो बग्ने गङ्गाजीमा लगेर सर्लक्क लगेर बगाइदिनु भनेर पुराणले बताएको छ। हेर्नुहोस्, यसरी हजुर हामीले सन्ध्या, उपासना, गुरुको सेवा, दानको महत्त्व, अग्नियज्ञ आदिको वर्णन हजुरहरूलाई गएर बताएँ मैले। सारा प्रकारले गरिकन यज्ञ आदि दान धर्मको वर्णन, दान गरेको सम्पत्ति शुद्ध हुन्छ। हजुर हामीले गाई बाँधेको ठाउँ शुद्ध हुन्छ, मन्त्र जपेको मुख शुद्ध हुन्छ, भगवानलाई सम्झेको मन शुद्ध हुन्छ, हावाले हानेको पानी शुद्ध हुन्छ, आगो बालेको अँगानो शुद्ध हुन्छ, गायत्री मन्त्र जपेको मान्छे जहिले शुद्ध हुन्छ, दान गरेको दाता शुद्ध हुन्छ, भलबाढी आएको खोला शुद्ध हुन्छ। हजुर हाम्रो मन दानै ठुलो छ। त्यही भएर सदा सर्वदा दानको महत्त्व र अब गर शिवको पूजा राजन, शिवलिङ्गको पूजाको महत्त्व हो, भगवानका चरित्र, शिवको ध्यान, शिवको मनन, परमात्माको भजन गर्दै हजुर हामीले गर यो जीवनलाई बिताउनु पर्छ भन्दै अब भगवानका चरित्र, परमात्माको ध्यान र मननको वर्णन गर्दै हजुरहरू समक्ष मैले यी शिव महापुराणका चरित्र अनवत तरिकाबाट बताउँदै गइयो। पञ्चाक्षरी मन्त्र जपेर शिवको मनन, शिवको ध्यान, शिवको पूजा, शिवकै कीर्तन गर्नाले हजुर हामी सबैलाई कल्याण हुन्छ। के भनेको छ? गरौँ कीर्तन, गरौँ कीर्तन, महायज्ञमा आउनलाई हुन्न बिर्सन, महायज्ञमा आउनलाई हुन्न बिर्सन, नबिर्सौँ, कीर्तन गरौँ, महायज्ञमा आउँ, सकेको दान गरौँ, हजुर हाम्रो कल्याण हुन्छ, सबैको जय हुन्छ, मङ्गल हुन्छ भनेर यी भगवानका चरित्र मैले बताउँदै गएँ। परमात्माले हजुर हामीलाई पनि गर कल्याण गर्नुहुनेछ भन्दै अब केही बेरको लागि ध्वनि यन्त्र हाम्रो उद्घोषक मित्रले मलाई इसारा गरिसक्नु भएको छ, उहाँलाई नै गएर मैले अर्पण गर्दैछु। र केही बेरमा हाम्रो अन्तर्राष्ट्रिय अत्यन्तै भागवतका प्रवक्ता ख्यातिप्राप्त जो हुनुहुन्छ भागवत मञ्जरी हजुरहरूकै जो सामान्यमा आउँदै हुनुहुन्छ राधिका दासी माता पनि।